छोयो कि सुन हुन्छ या म सुन होला फेरि।
लागि हामी हमेसा दिनरात खटिरहन्छ साथीहरू। राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी कतिपय
डर लाग्दैन हामीलाई यहाँ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ।
मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागेको थियो।
तर तपाईँको मुड अनुसार तपाईँको अब आज दालभात प्रचार तपाईँलाई चाहियो, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो, त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दिने, सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीले, फाटक द्वारको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नु सक्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछु नि थाहा।
पुरा फ्ल्यास धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिइनँ उहाँको, पहिलोचोटि निरुताले हेरेको, यस्तो राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ट्याङ, उसले यो ट्याङ त्यस्तो थियो। त्यो हेरेर छक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउने कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएकै टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भएर त्यही पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। समुजित उता खोजिरहेको मैले उता देखाएको जस्तो लाग्यो नि। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ, समुचित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानेमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुचित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुचितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलोको सुन हुन्छ। 33 किलो सुन हरायो, अब 60 किलो भयो।
अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाइलाई नाचेको हेर्न पाऊँ। र यदि त्यो भने जोडी कसलाई बनाउने?
खै निरुतासँगै गर्नु।
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाइको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ पुरै नै मुखमा चिर्लो आएको छ सन्दीप छेत्रीको हाँसोले नि त आँखा पनि सकिन्छ कि। दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिवंश दाइ आफ्नो कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो?
भन्दा छोरा।
मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ। खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सृजना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ।
बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर।
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल भन्नुभएको थियो, त्यो कुरामा के भनिदिनुहोस् न।
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आजकलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लागेको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी, मेरो क्वेसन है, तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूका मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो र पत्रकारिताको 26 वर्ष सायद गलत गरी जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरुमै भन्नुहोस् हामी बोल्न चाहन्न भने त तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन।
र त्यसको लागि म खेद प्रकट गर्दछु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भने यदि दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्ट गरिदिनु पऱ्यो हाम्रो टिमले नै।
डब्बु दाइ एकछिन, कति आक्रोशित हुनुभएको, नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हामी हुनुपर्छ कहिलेकाहीँ। होइन
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा है, तर त्यही नै हो।
होइन, हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी कतिपय मान्छे
त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात।
तपाईँहरूको आन्तरिक कुरा
तपाईँ त्यस्तो आक्रोश
तपाईँले ठट्टा ठानिरहनु भएको छ। म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु? तपाईँलाई म्युजिकबाट खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मोड हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडिया कहिले पनि तपाईँलाई क्वेसन गर्दैनौँ। होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँ अधिकार हो, तपाईँलाई संविधानले दिएको छ, हामी मान्छौँ। तर तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भात प्रचार तपाईँलाई चाहियो, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
एकछिन सरी।
कृपया सम्मान गरिदिनु मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउनु ताली बजाउनु आएको होइनौँ। आज तपाईँ हामी 20वटा मिडिया हेरेर आज मलाई सुसाइड गर्न मन लागिरहेछ।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
होइन होइन होइन, यो चलचित्र पत्रकारमा चाहिँ एकदमै ऊ भइरहेछ।
एकदम झम्किनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला। Thank you so much.
हस्, Sorry डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
दाल भात तरकारीकै लागि भनेर दाइले लगभग 45 मिनट चाहिँ तयारी हुन लगाएको हो यो आज यहाँ आउनको लागि। दाइ यो दाइको विशेष गुण हो क्या दाइ। दाइ thank you so much, किनकि यो एउटा रेस्पेक्ट हो, यो एउटा माया हो, यो एउटा आत्मीयता हो। दाल भात तरकारीको टिमलाई म भेट्न जाँदैछु। अब हरि दाई, मदन दाई, समुजित दाई भेट्नुहुन्छ, किरण केसी अब दाईको अब यता आफ्नो आत्मीय मान्छे भनेपछि यो टिमलाई भेट्न जाँदैछु म, त्यहाँ शुभकामना म दिनैपर्छ भनेपछि म त्यसै पनि एभरग्रिन मान्छे तर विशेष हुन्छु भनेर दाल भात तरकारीको लागि दाई हुनुभएको छ। एकचोटि जोरदार ताली भुवन केसी दाईको लागि। दाइ जय क्याप्टेन, जय दाल भात तरकारी।
Thank you Naresh, thank you very much. आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेरेँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रिबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपरहिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
उसलाई उसलाई हक गर्छ है। जिरी खुर्सानीको मेरो बुढी हो नि त हो। अति आदरणीय पूजनीय ढोगनी, अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यो यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा 3टा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन म सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुल्बा कान्छुबा एकदम नाम चलेको छ यहाँ छन्, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट वाइदिउको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको म कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदनकृष्णलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य गाउँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्य महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई म सम्पूर्ण के अरे मेरो एज ए टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद। टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याग, ब्याट्री, यो त्यो अगडम बगडम केही पनि बिग्रिएन। अनि भेकललाई पनि एक दिन पनि पङ्क्चर भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्यो, म आउन सकिनँ, न्यु खोजाइ, यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोहीबाट पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दाल भात तरकारी की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार। धन्यवाद।